Hi everyone. Hello everyone, नमस्ते, सेवारो, good morning. Welcome, welcome to my channel. मेरो सुदीक्षा पनि आइसक्यो। म चाहिँ रेडी भएर अघि भिडियो स्टार्ट गर्नु नै बिर्सिन्छु जहिले, म वरपर निस्किने बेलामा भिडियो स्टार्ट गर्नै बिर्सिन्छु। यहाँ मुनि पुगेर मात्र मलाई याद आयो, अनि मुनि भए पनि भिडियो चाहिँ स्टार्ट गरेर। म कहाँ जाँदैछु त साथी हो? म कहाँ जाँदैछु भन्दाखेरि 8-9 वर्ष पछाडि म ब्याक टु होम घर जाँदैछु है साथी। म चाहिँ 8-9 वर्ष पछाडि मेरो घर जाँदैछु। मेरो घर कस्तो छ म तपाईँहरूलाई पनि देखाउँछु। अनि साथमा चाहिँ मेरो छोरी पनि। हेलो भन छोरी। मेरो छोरी हेलो भन्दैन सुदीक्षा। अनि यहाँनिर रक्सी बोकेर जानु आँटेको छु। रक्सी बोकेर चाहिँ घर लाग्नु आँटेको छु। मेरो झोलाहरू यहाँ रेडी पारेर राखिरहेको छु। को आएछ? अब चाहिँ हिँड्नुपर्ने हुन्छ। स्ट्यान्ड आइपुगेको साथी, स्ट्यान्ड आइपुगेको। स्ट्यान्डमा फेरि यहाँ एकजना मान्छे हुनुहुन्छ अरे बुहारी, अनि पर्खिनु पर्ने, निस्किँदैनन्। हामी चाहिँ यहाँ टेम्पोमा छौँ आमा छोरी। 9-10 वर्ष पछाडि घर जानु आँटेको। के भयो यहाँ मलाई पिर लागिरहेछ, के हुन्छ कसो हुन्छ हिँड्नै साथी हो। यो भोक लागेर, भोक लागिसक्यो, 10 बजेर गइसक्यो।
हजुर।
यहाँ छोरा लिनु त आएको।
लु न यहाँनिर।
तर खै मान्छे यहाँ कहाँ छन् अरे?
अघि बिहानै जानुपर्ने यस्तो भइसक्यो।
काकी अर्को यहाँ बिजोग भइसक्यो है।
2 रुपियाँ खर्च।
मेरो के भनेर छोरा फेरि भन त एकचोटि दिपेन दाइले।
होइन, म भरिन काकी।
भन्नु न एकचोटि। छोराले हँसाउनु भयो। हामी चाहिँ यहाँ हलिमेला पुगेर खाजा खाँदैछौँ है साथी। यो चाहिँ हलिमेला उहिले हामी सानो हुँदा यहाँ साह्रै आउँथ्यौँ चामल लिनु। अहिले ठुलो भएर चाहिँ आउँदैनौँ। यहाँ पुगेर चाहिँ भोक लागिसक्यो अनि आउँदैन अनि त्यसो भनेको। यहाँ चिसो सिसो खाएर यहाँबाट तलतिर खोला अनि फेरि उकालो चढ्नुपर्छ। गाडी चढ्छ चढ्दैन को नि, छोराले कसरी लान्छ अब। हेर्नु न साथी हो, बोल्दा पनि यस्तो गर्छ है, यस्तोमा कुदाउँदै हुनुहुन्छ छोराले। जाँदैछौँ म त्यही भएर गाउन आएको है साथी हो। 10, 9, 8 वर्षपछि आउँदा यस्तो छ बाटो, आम्मामा। अनि के गर्नु, यस्तो छ। आम्मामा। ए सोलिङ पनि पो यति मात्र रहेछ। हाम्रो जमुने कहाँ छ अरे? यहाँ जमुने खेत त्यहीबाट जान्छ। ए यस्तो छ साथी हो, यो त जबरजस्ती उही नाइ भन्नु नसकेर मात्र। लु लु, ओ हेर त नानी, अनि नानी उसको घर आएको त। खानेपानी खै मलाई देखेन। यो बोकेर हिँड्दै थिएँ साथी म, त्यही भएर आउँदिनँ क्या म, अब आउनै आउँदिनँ। 8-9 वर्षमा आएको, अब फेरि आउँदिनँ। फेरि यसले चाहिँ कपाल च्यात्ने चिम्टी नै ल्याएन छ मेरो लगु। म चाहिँ झ्यामस्याङ झ्यामस्याङ भरे फेरि कुरा गर्छन् त्यहाँ। यहाँ पुग्यौँ साथी हो, उफ्रिँदै गर्दै यता अघि आइपुग्नु भयो। हेलो भनिदिनु न लु, जसलाई नि देखाएँ ल मेरो भ्लगमा। ल हिँड्ने मान्छे अघि हामी गाडीमा। ए अनि माथि छ घर चाहिँ। ओ माथिदेखि नै यो उकालो जानुपर्छ पुरै। यहाँ चाहिँ मटर बारी हो, गडाङ न गुडुङ। यहाँ तल बेघर चाहिँ यहाँ तल। मेरो छोरी अब चाहिँ पुग्यौँ। अब हामी बेघरमा जान्छौँ है। म भिडियो चाहिँ बनाउन सक्छु सक्दिनँ है, नयाँ ठाउँमा अलिक लाज लाग्छ यहाँ घरमा चाहिँ, अरूतिर त लाज लाग्दैन कि, यहाँ घरमा चाहिँ अलिक लाज लाग्छ। अब पुग्यौँ है।
टेम्पो त ऊ दले मामाको नि छ त होइन?
दले
हाम्रो मामा ऊ माल दाजुको टेम्पो होइन, ऊ त्यो रातो।
होइन, यस्तो छ कहाँ यस्तो छ हौ, झ्यालै अर्को छ नि मामाको त।
अनि कस्तो छ? ए हो, ऊ तोकमा गएको रहेछ नि त बधाहरू।
किन तक्मा
आउनु है छोरा, ल्याइपुर्यायो छोरोले गडाङडा गुडुङ गर्दै भए पनि। अब चाहिँ हामी
कहाँ फाल्नु यो खोल
जता नि फाल, यहाँ त हुन्छ गाउँमा त।
दोस्रो
यहाँ बन्दुक पड्काउन आँटेको छ यहाँ।
कपाल नि खोलियो त हौ। अनि
हेलो हेलो, लु लु भाग्यमानी हुनु, ल ल भाग्यमानी हुनु। ल आइपुग्यौँ हामी। अरे नाकमा आफैले गरेपछि आन्छन् चाहिँ? ए भर्खर? ए लु नाकपालाई पनि देखाएँ। ओए कति परिवर्तन भएछ। लु आइपुग्यौँ अब, यही हो हाम्रो। आया को को आउनुभयो नाकमा? तुम्बाम्बे एक्सप्रेस भनेको त ऊ पो रहेछ। अब यहाँ तल घरमा पुग्यौँ। अब चाहिँ मलाई लाज लाग्छ होला, भिडियो बनाउँदिनँ है, एकछिनमा बनाउँछु। हामी चाहिँ आइपुग्यौँ। आइपुगेर यहाँ खाना खानुको लागि यहाँ आएको। खाना चाहिँ यता, भान्सा चाहिँ यता रहेछ, त्यहाँ पर भाँडा धुने, यता ल मटर सटर, अनि यहाँ बस्ने ठाउँ चाहिँ पालाहरू यस्तो बनाएको रहेछ है साथी हो। त्यहाँ माथि भान्सा छ।
आमा अघि राम्री भएर आएछ नि त हौ दुईजना त।
आमामामा को अरे हेलो भन्थ्यो यहाँ?
हेलो, सब्सक्राइब गरिदिनु होला।
आमै कति राम्री भएछ न दुइटी त। फुपूहरू आउनु भएको छैन नानी? तुम्हारो यता यता झरेको छैनन्? ए मन ठिक्क ठिक्क ल्याऊ है, खाना धेरै नलाऊ है। अब हामी खाना खानु बस्ने यहाँ गुन्द्रीमा गाउँले पाराले यहाँ बसेर चाहिँ हामी खान्छौँ। अब बसौँ नानी। आइसक्यो साथी हो, यो दालमा झिङ्गा सिङ्गा यस्तै हो गाउँमा त नानी। खाना आइसक्यो, मासु खाना। मेरो छोरी त फेरि झिङ्गा सिङ्गा केही मन पराउँदैन। यो के हो साँच्चै यस्तो? ल अब चाहिँ हामी खान्छौँ। छिछे मासु लभर पहिला मासु खानु
कति राम्रो।
मिठो। लु खाम खाम, भेट्न आउनुहुन्छ होला अहिले। लु खाम अब हामी पाहुना। ए खानु न खानु।
लु केटा र केटीको फाइट, कसले जित्छ है ल?
च्याट्टै भन्थ्यो त नि।
ए गा न, गाउ न। ए लड्छ नि, के गरेको?
अन्त धन्न यहाँबाट झरेन हौ छोरा, कति आम्मामामामा। कसको बच्चाहरू हौ? अबै उल्टी पो हानेको हौ।
यो पो खतरा रहेछ त नि।
लु त
साँच्ची पो
ए उकालो छ नि साथी हो। बिहेमा खाना खाएर घर आएको, यस्तो उकालो। धन्न अघि छोराले एउटा झोला चाहिँ लैजाऊ है भनेर बोको। कहाँ सक्नु र यस्तो छ। यहाँबाट तेर्सो आउँदा चाहिँ ठिक्क हुन्थ्यो। ल पार्टी, यही हो बड डाँडा भनेको नानी, बड डाँडा यहाँ त आउँछ। अब चाहिँ घर पुग्नु लाग्यौँ है। ओ त्यहाँ कसले घर बनाएको रहेछ? हैरान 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 हैरान। वस्तु आजभोलि यता बान्नु हुँदो रहेछ। अन्त हैरान। यसपालि सुन्तला कम्ती फल्यो अरे। अस्ति पर कुटुम्बले आलु सुन्तला बेगर तल त्योदेखि यतापट्टि देखिँदैन।
देखिँदैन।
अनि यो उकालो आउँदा पसिनै पसिना।
कति राम्रो फुल, फुलको आँखा
किन नि? ए अब चाहिँ आइपुग्यौँ घर। म अलैँची लगाएको रहेछ अहिले चाहिँ।
उहरू रहेछ। लु हेर त, यस्तो छ नि, भित्तामा टाँसेको छ। उहिले यहाँ सुँगुरको खोर थियो, अहिले कति राम्रो काटेछ होइन। घर पुग्यौँ है, हाम्रो घर चाहिँ यही हो होइन। मोहन अघि आइपुगेको छ त्यता। यस्तो अलैँची लागेको छ। पहिला यहाँ उखुहरू थियो नि त, दाउराहरू। अघि यता पुगेको छौ त तिमी त अनि होइन, यहाँ पहिला थुम्की थियो। यो त उहिल्यैको रहेछ, यो चाहिँ उहिल्यै नै थियो यो चाहिँ चुल्हा चाहिँ यस्तो। ल ए यो भत्काएर यस्तो। ल अनुष्काको घर आइपुगे। गली उता ढोल आमा। अनि यो आँगन त सानो छैन त अनि, आँगन सम्याएको पो। धारा यहाँ छ। आमामामामा। म चाहिँ घर आइपुगेर पनि रेडी भएँ साथी, रेडी भएर अब चाहिँ साडी लाएर हामी यहाँ जेठानी देउरानी टक्क यता। काल दिदी हेलो, उहाँ काइली दिदी अनि साल दिदी चाहिँ जानुभयो। माइली दिदी, माइली दिदी हेलो। ल हामी चाहिँ रेडी भयौँ, अब यहाँ घरमा छौँ। जेठी दिदी रेडी हुँदै हुनुहुन्छ अनि त्यस पछाडि साल दिदी चाहिँ जानुभयो। अनि मेरो छोरी चाहिँ यहाँ छ। आज मेरो छोरीको चाहिँ कण्ठ ल्याउन नि बिर्सेछ सामान पनि, उसको आज ब्याड लक भइरहेछ, त्यही भएर ऊ खुसी छैन। अनि त्यहाँ भान्जीहरू बुहारीहरू सबैजना लुगा लाउँदै हुनुहुन्छ। अब मैले चाहिँ यो चप्पल लाउनु पर्यो, यो चप्पल लाएर। यो आँगन चाहिँ ठुलो बनाएछन् साथी, पहिला यत्रो थिएन, यहाँ परसम्म पुर्याएछन्। यता चाहिँ जेठी दिदी हेलो, जेठानी जेठी हेलो गर्नु दिदी यसो। यता माइली दिदी, यता काइली दिदी, यता जेठी बुहारी हाम्रो, अनि यता भान्जी, सबै कालीबहादुर। हाम्रो बुवा कुन अरे? अन्तरेको सन्तान होइन दिदी भन्नु त। ए बुहारी, बुहारी, यता नातिनी त। ओइ तिमी त खिच्ने नानी, बस तिमीहरूसँग म खिचिदिन्छु। अनि म चाहिँ यहाँ छु। हामी भनेको ओइ यो शिलाको छोरा प्रदीपको बनाएको छ होला।
अब छरिनु न सबैजना, अलिकति छरिनु न, आफ्नो आफ्नो अनुहार देखाउने गरी।
पछाडिकोले सबैले निकाल्नु नानी। आएर पनि हामीले सघाउने लेखेर पनि यहाँ अब चाहिँ बेचै। को हो को म त झन् चिन्दिनँ है, यहाँ को छन् म त झन्। अब चाहिँ टिकाको लागि रेडी हुँदै रहेछ त्यहाँ तल। ल अब ऊ आएछन्, ऊ आएछन् ऊ। टिका लगाइदिने कार्यक्रम हुँदैछ है साथी। माल दिदीको पालो आयो।
हेलो बुहारी, हेलो। ओ कान्छा, यो तान्छेकले छिल्छ है पालो। हेलो, यसको पालो आउनु आँटेको छ है अब। यसको पालो आउनु आँटेको छ है अब। कान्छी दिदीहरू त्यहाँ हुनुहुन्छ। नजिकबाट बेहुला बेहुली खिच्नु।
अलि राम्रो खालको आशीर्वाद दिनु है दिदी।
नानी बेहुला बेहुलीको यहाँ यहाँ
अनि हामी सँगसँगै ल।
ढाड आङ्गा लाङ्घे माइ ए इन्तु आङ एन्दानको उनी एतु कङ उनी तु आ फेरि बोक्से। यो रोगी हुनु नि साह्रो हो। फेरि चिकेको बचाङ सक्छ।
आन्दैन क्या सिमाङ सिमाङ।
होइन, एकछिनको वा बुङ्गो वा बुङ्गो।
तुग्याङ स्याङ।
सेम रहेछ सबैको। अब मोटाएपछि रोग आयो भनेको त्यही हो त।
म चाहिँ मोटाएको छु नि त।
तपाईँ त लुती हुनुहुन्छ नि।
आजभोलि त एकछिन यहीँ राख।
लगेको दिदीहरूले लानु बाँकी छ। अब लान्छु म। खिच्ने कार्यक्रम हुँदैछ है साथी हो। जेठी दिदी, जेठी दिदी हाई गर्नु त एकचोटि तपाईँ भ्लगमा। अनि माल दिदी हाई गर्नु त, अनि साल दिदी हाई गर्नु, काइल दिदी, यता बुहारी है हाम्रो जेठी, अनि म चाहिँ कान्छी, म चाहिँ कान्छी बुहारी। यसपालि चाहिँ हामी सबैजना भेट भएको। आज हाम्रो फोटो खिच्ने कार्यक्रम मात्र हुँदैछ, काम सघाएको छौँ न। कति कुरा गरिसक्यो होला भन्ने त यहाँ पिर त लागिरहेछ, तर लागेन भन्दैछ। भान्सा चाहिँ त्यता तल छ, गयो अब सबै बजारे भएर चिटिक्कै भएर। मेरो छोरी चाहिँ फोटो खिच्ने यहाँ छ, गलिसक्यो जस्तै छ। अब चाहिँ हामी फोटो खिच्छौँ न। अब भयो होइन दिदी, खिच्यौँ होइन?
उयो माथि भिडियो बनाइदिनु मेरो।
कहाँ भिडियो बनाइदिनु लु। ल यो यसको भिडियो बनाइदिन्छु।
लु बनाइदिनु।
काल दिदी यो, ए काल दिदीको फोन एकछिन बोक्नु दिदी, यसको भिडियो बनाइदिन्छु म।
ए कसको समाउनु पर्ने?
ए पाहुना टोली, हाम्रो दिदी, उता छोरी, यता कान्छी दिदी, अनि यता दिदी नै हो, यता माल दिदी, यता कान्छी बहिनी, उता छोरी, यता हाम्रो दिदी साइली दिदी जिर्खिम्तीको, अनि मेरो बुहारी, भान्जी बुहारी, माल दिदीको बुहारी, मेरो बुहारी, यता माथि मेरो छोरी, यता बहिनी तोङ्बा खाँदै हुनुहुन्छ, अनि यहाँ माल दिदी, माल दिदी खोइ तोङ्बा, ए काल दिदी त्यहाँ हुनुहुन्छ, अनि यहाँ बुहारी दिदी हुनुहुन्छ। ल दिदी यता हेर्नु है, ल सबैजनालाई।
न्यार्ने आमै तल
दिदी को को छन् अरे भन्नु त एकचोटि, चिनाउनु त।
एकछिन है, तल न्यार्ने माइली भाउजू भन्नु
भाउजू मेरो दिदी, जेठानी दिदी, यता मेरो साइली कि माई काइली दिदी हौ, म त जान्दिनँ हौ।
जेठानी दिदी सानो
अन्त जेठी दिदी, ठुलो कान्छी दिदी, यहाँ सबै भेट भएर म चाहिँ थोरै भिडियो लिँदैछु।
ठुली कान्छी यिनीहरूले
मौसम चाहिँ पुरै पानी पर्नु लागेको छ साथी हो, त्यता पर यस्तो छ मौसम चाहिँ। म चाहिँ यहाँनिर छु, गर्मी भइरहेछ, अघि एकछिन चिसो भयो, गर्मी भइरहेछ, कपाल यस्तो गरिरहेछ। अनि तोङ्बा खाने हो।
न्यार्ने आमै भन्दा नि चिन्छन् काइँलाले सबैले।
यहाँ एउटा बाख्रा पनि छ है साथी हो, बाख्रा चाहिँ ठुलो रहेछ।
ए बाख्रा नि छ।
बाख्रा पनि छ। अनि यहाँ दिदीहरू सबै भेट भयो। अनि यता चाहिँ ढोल नाच्ने कार्यक्रम हुँदैछ। राजीनाम दाजु सेवारो, दाजुले सेवारो ल। अन्त ल खाना खानु लाग्यौँ हामी चाहिँ साथी। अब बेलुकाको खाना, बेलुका भनौँ न, अघि बिहान पनि खाएको, अब यो चाहिँ बेलुकाको खाना। अब खाना खाएर चाहिँ चिसो चिसो नै भयो। कस्तो
बेलुका त यस्तै हुन्छ, चिसो खाइन्छ।
सबै जग्गामा
रोक्दै लगाएँ कि मैले।
बिचकोले गुड मर्निङ साथी हो, गुड मर्निङ। हामी चाहिँ उठिसक्यौँ, उठेर पनि कत्रो रस लाग्यो
चुम्बाले रस भन्नु अनि रस लाग्यो।
ए। अनि मेरो छोरी चाहिँ आज यहाँ आएर उसको घर आएर चाउचाउ पकाएर यहाँ बाँड्दैछन्, यहाँ बसिरहेछ। यहाँ आगोमा उसको मनपर्ने बिल्ली पनि त्यहीँ उसको साथमा राखिरहेछ। हामी चाहिँ भर्खर उठेर अब खाजा खाएर चाहिँ लाग्नुपर्ने हुन्छ। दिदीलाई जाडो भयो जस्तै छ, दिदी त्यता हुनुहुन्छ।
मलाई त बेसरी जाडो भयो दिन पनि।
दिन के भएको अनि दिदी होइन, यस्तो दिन भएको छ नि साथी हो। म दिन मौसम देखाउँछु आजको। यस्तो छ। बहिनीहरू कहाँ छन् बोलाउ नानी। अनि यहाँ चाहिँ कुखुराहरू चल्लाहरू चाहिँ धेरै रहेछ, भालेहरू चाहिँ खासै धेरै होइन, चल्लाहरू। अनि सुन्तलाको बोट, अनि आदि यो बारी पहिला पुरै बारी थियो, अहिले चाहिँ सबै अलैँची लाएर अलैँची बारी भएको रहेछ। यो पहिला अलैँची थिएन। यहाँ दानाको रुख छ, यहाँ पनि दानाको रुख छ। म यहाँ छु, दिदी त्यहाँ हुनुहुन्छ, जेठी दिदीलाई जाडो भएर यहाँ आगो पकाउने। अनि त्यहाँ अन्त अब सबै लिँदै लान्छु दिदी। अनि यहाँ दिदीहरू चाहिँ पिठो कुट्नु आउनु भएको छ। रूपाङ आज जाने अरे दिदी। अनि यहाँ धारा पहिलाकै ठाउँमा छ। अनि यहाँनिर खोर छ। यो पहिला घर यो टिन लगाएको थिएन, पछि टिन लगाएको रहेछ। म हुँदा चाहिँ टिन लगाएको थिएन। अनि यो आँगन चाहिँ यत्रो मात्र थियो, यहाँ गोठ थियो, गोठ भत्काएर वरपर आँगन बनाएको रहेछ अहिले। टोइलेट त्यहीँ छ, यो उहिलेको यहीँ छ, बाख्राको खोर त्यहाँ तल। अनि यो चाहिँ खै के बनाएको थाहा छैन, के बनाएको। अनि अलैँची चाहिँ धेरै यसपालि अलैँचीहरू चाहिँ धेरै लगाएको रहेछ। अलैँचीहरू चाहिँ पुरै पल्लोपट्टि आधी बारी, अनि यता पनि पुरै तल अलैँची बगान रहेछ। त्यो पानी ओरिरहेछ, त्यहाँ भट्टी नै बनाएको छ। पुरै अलैँची चाहिँ भट्टी लाउने गाडी नै हुँदो रहेछ। यस्तो रहेछ है साथी हो। म त कति 7-8 वर्ष 9 वर्ष भयो कि कति भयो नआएको, 14 15 9 वर्ष नै भएछ। अनि त्यस पछाडि अब चाहिँ हामी खाजा खाएर चाहिँ लाग्छौँ, नानीको स्कुल लाग्छ साथी हो। यहाँ बसेर हुँदैन, व्यापार व्यवसाय छ होइन। ल हामी बाटो लागेको साथी, अब आमा छोरी हिँड्दै जान्छौँ हामी यहाँबाट। त्यसो हिँड्दै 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 देख्छौँ होला नि बाटो, थाहा छैन, देख्छौँ देख्छौँ न। नानीको स्कुल मेरो के छ चाहिँ, ए ऊ त्यो घर होला मोहनहरूको होइन। ए गएको नानी। यो पल्लो घर चाहिँ कसले बनाउँदै, यो एमीहरूको हो?
उ त्यो छ नि कुकुर घन्टी सानोको, आफै टोइलेट जान्छ अरे।
ए मेरो ठुलो दिदीहरूको। साथी भिड चाहिँ कत्रो छैन त, यस्तो छ। अब चाहिँ हामी लुन्द्रुङ खोला पुग्नु लागेको है। यो बाटो चाहिँ यस्तो छ नि, के यस्तोमा दुःखै दुःखैले मात्र गाडी चल्छ नि।
मान्छे नै चिप्लिँदैन।
अनि त्यही भनेको होइन तिमीलाई, त्यही भएर हामी चाहिँ यहाँबाट हिँड्दै उता घुम्तीसम्म निस्किनु पर्यो भनेर आमा छोरी डुइँ डुइँ हिँड्दैछौँ हौ साथी हो। यस्तै हो छ्या, गाडी राम्रो नपुग्ने नचल्ने ठाउँमा चाहिँ मलाई जानु नै कष्ट लाग्छ, हिँड्नै सकिँदैन, मेरो घुँडा दुख्छ फेरि। अनि फेरि हिजो के भयो भन्दा चप्पल चुटेर बिजोक बिहेमा, त्यही रिस उठेन हौ कस्तो चप्पल। अनि एउटा त्यहाँ मागेर कालो चप्पल लाएर मेरो जिन्दगी हिजो त्यत्तिकै काटेँ साथी हो दुःखले। अब यो रोडै रोड कि यता जान्छ बाबा, यता हिँड्ने बाटो छ
म कहाँ पुग्छु, रोडै नछोडौँ बरु।
हो।
ल म त्यता सर्टकट कि भनेर नि दाउराहरू काटेको रहेछन्। लुन्द्रुङ खोला, ऊ माथि झर्ना छ। यो चाहिँ लुन्द्रुङ झर्ना। यहाँ पनि पो मान्छे आयो त नानी, निकै मान्छे आयो हेर्नु। ऊ त्यो रेलिङ लाएर लगेका कति हजारको बजेट होला। ट्याङ्की रहेछ यहाँ। अब हामी गयौँ आइसे। अनि यो खोलामा त के राखेको छ भन्दा पहिला के राखेको रहेनछन्। अनि यो बाढी आयो भने मान्छे कहाँबाट तर्नु? साँच्चै पहिलाको पुल खै नानी, यो तर्ने त पुल पो थियो त नि। ल अब खोला तर्यौँ, अब कति नै लाग्यो होइन पुल कहाँ? हेर्न नानी त्यता लुक्छ त हौ, कसले देख्छु भनेर।
यहाँ आऊ, कहाँ गयो?
ए यहाँ लुक्दैछ। ए ठोकिन्छ ठोकिन्छ ठोकिन्छ, ला त्यो काटी छ, ठोकिन्छ। के को उद्यम चक्र छ यसको? के खानु नमानेको सुदीक्षाले?
यहाँ म्याम खाँदै थियो नि।
ए सुदीक्षा नगर, झन् ठोकिन्छ।
होइन, यो यस्तो माथि।
ए ल ऊ अब ठोकिन्छ। अब
यहाँ आइज।
मलाई भिडियो बनाउने वातावरण पनि हल्ला गरेर छैन है। यहाँ वातावरण पनि यस्तो छ, सब हल्ला गर्छन्। सुदीक्षा ठोकिन्छ।
छिटो आइज।
सुदी अघि भात खाएको तिमीले? सुदीक्षा अघि भात खाएको?
छैन, मम्मी त जमुना आन्टीको ग्यास लिन जानु भएको अरे, उतै हराउनु।
अनि किन तल्लो घरमा नल्याएको?
त्यो आइसके कसको घरमा जान सक्छ क्या, बोलाउन सक्छ अरे नि।
कसको घरमा अरे?
त्यो सेसेहरूको माथि।
ए भाउजूले? ए त्यहाँ गएका उनीहरू? को हो त्यो? को हो त्यो? त्यसो गर्नु हुँदैन, त्यो फटा हो यो।
अब लड है।
यहाँ हेलो गरिदेऊ, भिडियोमा हेलो गरिदेऊ, हेलो भन, सबैले माया गरिदेऊ त, फ्ल्याङ्किस गरिदेऊ, हुम्मा गरिदेऊ एकचोटि।
ओइ जाउँ।
अरे नानी लु, यो केटा यस्तो छ नि, यो बुकुने केटा। लु लुको छैन, लु छैन हाम्रो मिङ्सो सर कहाँ गयो गयो। अनि म चाहिँ आइपुग्यौँ। अनि यताउति गर्दा पसल ससल बसेर चाहिँ अहिले चाहिँ म रुम आइसकेँ साथी। रुम आएर पनि आज चाहिँ खानासाना नखाइकन सुत्नु लागेको छु। त्यही भएर आजको भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। Bye bye everyone. नयाँ हुनुहुन्छ भने च्यानल टिक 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 सब्सक्राइब गर्न नबिर्सिनु होला, किन भन्दाखेरि मेरो सब्सक्राइबर 500 जना पुग्न आँटेको छ, 500 जना साथी। त्यही भएर मलाई 500 जना सब्सक्राइब पुऱ्याइदिनु होला भन्दै बाई बाई एभ्री वान। ल फेरि गर त एकचोटि हुम्मा, फेरि गर त, कति राम्रो गर्दै थियो।